गाउँमा भन्दा काठमाडौँमै के व्यवस्था गरिदियोस् भन्ने?
हामीलाई चाहिँ काठमाडौँमै सकभर होइन, हामीले चाहिँ अब काम गर्नुपर्छ नि त।
मोरङ हो, माइती सुनसरी।
ए मोरङ। अब मोरङमा नै सरकारले व्यवस्था गरिदिन्छु, जग्गा घर बनाइदिन्छु भन्नु भने जानुहुन्छ?
त्यहाँ त अब यहाँ बच्चा पढिरहेछ, कसरी जानु भन्नु न? बच्चाको भविष्य पनि त हेर्न पर्यो नि। मोरङमै पठाइदिन्छु भनेर नि भएन। जब अलिकति घडेरी देला रे, काम गरेर खाने ठाउँ हुनु परेन।
अब सकेसम्म त हामीलाई अब यत्रो वर्ष यहीँनिर गऱ्यौँ, यहीँ बसेको थियौँ, दुःख गरेर भए पनि सकेसम्म त हामीलाई यतैतिर छेउकुना मिलाएर दिए पनि हुने।
यहाँ सरकारले ओखलढुङ्गामै काहीँ घर घडेरी दिन्छु, तपाईँहरू उतै फर्किनुहोस् भन्नु भने ओखलढुङ्गा फर्किन तयार हुनुहुन्छ कि अथवा के?
हामीलाई त्यो असम्भव हुन्छ नि। त्यहाँ अब शिक्षा छैन, अब स्वास्थ्य छैन, हस्पिटल जानु पऱ्यो भने हाम्रो त कति धेरै उकालो बाटो, गाउँको बाटो त अब हजुरलाई सायद थाहा नहुन सक्छ, 2 दिन 3 दिन लाग्छ। अनि मान्छे अब त्यहाँ गाडी जाँदैन, एक त बोकेर लानुपर्छ, डोकामा लानुपर्छ, अनि त्यो त सम्भवै छैन। अब बाबुहरू पढ्दैछ, भर्खर भर्खर सासानै बाबुहरू छ, अब भाउजूले नि यतै दुःख सुख काम गरिरहनु भएको छ, दाइको पनि हल्का समस्या छ।
नमस्कार, म कृष्ण कटेल। यी खण्डहर बस्ती जहाँ सुकुम्बासी बस्ती थियो र सरकारले डोजर चलायो, यहाँबाट डोजर चलाइसकेपछि सरकारले नै राखेका कतिपय सेल्टरहरूमा र बसिरहेका नागरिकहरूले के चाहन्छन्, अबको व्यवस्थापन कहाँ होस् भन्ने चाहन्छन्? धेरै जस्तोले भने काठमाडौँ उपत्यकाभित्रै व्यवस्थापन होस् भन्ने चाहना राखिरहँदा बाँकीले के भन्छन्? अब सरकारले मोरङमै व्यवस्था गर्छु भन्नु भने जानुहुन्छ?
जानु नि पर्यो, बाध्यता भएर अब सरकारले जहाँ दिन्छ त्यहीँ पनि जानु पर्यो।
ठिकै छ, अब झापामा पनि उहाँहरूले अब व्यवस्थित गरिदिनुहुन्छ भने अब ठिकै छ, त्यहाँ पनि अब व्यवस्थितै हुने हो। जहाँ लगे पनि व्यवस्थितै गर्ने भनेर सरकारले चलाएको यो एउटा कदम हो नि त। अब यो कदममा हामीले पछाडि हट्नु पनि हुँदैन। अब उसले सरकारले केही गरेर हामीले त्यो क्षेत्रमा पनि अब लगेर राखिदिन्छ, वासस्थान दिन्छ भने त्यसमा नाइ भन्न त सकिँदैन।
जुन जुन जिल्लाबाट आउनु भएको छ त्यो ठाउँमा नै उहाँहरूलाई व्यवस्थापन गर्यो भने उहाँहरू पनि सन्तुष्ट हुने जस्तो लाग्छ।
अब हाम्रो बाबाआमाले उनीहरूले पाएको दुःख उनीहरूले नभोगोस् भनेर हामीलाई काठमाडौँ ल्याएर त्यो खोलाको छेउ
सकभर तपाईँहरूलाई सम्बन्धित ठाउँभन्दा काठमाडौँमा दियोस् भन्ने हो?
त्यस्तै नै त हो नि।
आशा माझी,
ए घर झापा नै हो?
हाम्रो मोरङ हो, माइती झापा।
ए मोरङ है।
हामी नहुनेलाई
अघि भर्खरै हामीले गेटमा हुन त उनीहरू बोल्न मानेनन्, मास्क लाए, तुरुन्तै बाइक चढेर गए।
हजुर
सुकुम्बासीका नेताहरू आएका थिए होइन, दुईजना हामीले देख्यौँ। उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
हामी उहाँहरूसँग त हामीले अब माथि नै आउँछौँ भन्नुभयो, माथि आइपुग्नु भएन।
ए हो,
हामी माथि नै आउँछौँ भनेपछि हामी आएर रुममा बस्यौँ, कोठामा बस्यौँ, तर उहाँहरू आउनु भएन, तल तलैबाट जानुभयो।
ए ए ए तल तलै जानुभयो। तल चाहिँ के कुरा गर्नुभयो अरे त अरू सर?
तल कुरा गरेको हामीलाई त्यति प्रष्ट हामीले थाहा पाएनौँ। मिडियाहरू चाहिँ आउँदाखेरि हामीले बोलेको अब हामी सबै हामीलाई ग्रुपै छौँ हामी, थाहा छ होइन।
हजुर,
अब कहाँको नेताहरू आयो के गर्यो होइन, माथि नै आउँछौँ भनेर भन्नुभयो, माथि आउनु भएन, तल तलैबाट जानुभयो। हामी रुममा आउनुहुन्छ होला भनेर बस्यौँ, रुममा आउनु भएन, जानुभयो।
हो है, आएन है।
अब त्यो हामीलाई प्रष्ट थाहा पनि भएन।
ए जे होस् छिटो समाधान निकालिदियो सरकारले तपाईँहरूलाई।
आएको चाहिँ ग्रुपमा देखेको थियौँ। हामीलाई त्यही हो, हामी अब हुने मान्छेहरू साइड लागेपछि हामी नहुने मात्रै आएर बस्यौँ।
र बालेन सरकार आउने भनेपछि त हामीलाई पनि ठुलो आशा भयो नि त। उहाँ चाहिँ एउटा इन्जिनियर ऱ्यापर होइन, उहाँ चाहिँ अब भर्खरको यङ भनौँ न, उहाँले चाहिँ सायद अब भ्रष्टाचार गर्नुहुन्न, यो देशलाई अब हामी गरिबको लागि त केही गर्नुहुन्छ होला भनेर भाइहरूले पनि अनि हामीले पनि जबरजस्ती मम्मीहरूले बुवाहरूले भोट हाल्नुभयो। ठुलो आशा थियो हामीलाई चाहिँ उहाँप्रति।
हामीले यहाँ धेरै कुरा सुन्यौँ, जनताहरूको चाहिँ भनाइ सुगम ठाउँमा होइन, एकदमै सुविधा भएको ठाउँमा राखिदिए हुन्थ्यो सरकारले भन्ने छ। सम्बन्धित जिल्लामा पनि सरकारले व्यवस्थापन गर्न सक्छ होला। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अनि यो त के छ भने म चाहिँ एउटा के सुझाव दिन चाहन्छु भने सुकुम्बासीलाई पनि वास्तविक सुकुम्बासी होइन, उहाँहरू चाहिँ पीडामा हुनुहुन्छ, 30-40 वर्षदेखि चाहिँ एउटा पीडामा हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा अहिलेसम्म चाहिँ घर घडिएको लाल पूजासम्म चाहिँ अनुहार देख्नु पाएको छैन। राज्यले चाहिँ त्यो एउटा चाहिँ अभिलेख राखेर तुरुन्तै तुरुन्तै उहाँलाई चाहिँ जहाँ जहाँबाट, किनभने यो अब यो त अहिले रानीवनको यो तपाईँको सुकुम्बासी जुन एउटा चाहिँ बिल्डिङ छ नि, यो बिल्डिङ पनि एउटा सानो एउटा फ्यामिलीको लागि हो होइन, सबैलाई पर्याप्त त नहोला। तर अहिलेको वैकल्पिक एउटा चाहिँ को रूपमा चाहिँ अहिले के भने अब टहराहरू भत्कायो, राख्ने कहाँ व्यवस्थापन कहाँ गर्ने भन्दाखेरि राज्यले यो ठाउँमा गरेको हो। र भोलि चाहिँ एउटा चाहिँ सरकारले चाहिँ एउटा पूर्जा एउटा दिएर त्यो ठाउँमा चाहिँ अलिकति राज्यले केही अब टहरा सहरा बनाउन सकिन्छ भने अलिअलि एउटा अनुदान दिएर चाहिँ पठाउनु भयो भने उहाँ चाहिँ सहर्ष स्वीकार गरेर जानुहुनेछ जस्तो मलाई लाग्छ। किनभने दुई चारजनाको मैले पनि कुरा सुने, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ।
कुरा सुन्नुभयो।
राज्यले गरेको काममा उहाँले चाहिँ के भने यो प्रतिकार चाहिँ गर्नुभएको छैन, सहर्ष स्वीकार गर्नुभएको छ होइन। यो छिटोभन्दा छिटो चाहिँ यो टुङ्गाइदिनु भयो भने उहाँहरू स्वत आफ्नो क्षेत्रमा चाहिँ जानुहुन्छ होइन, उहाँ खुसी नै हुनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
टुङ्ग्याउन जरुरी छ। हो। हस्, धन्यवाद सर।
Thank you.
हस्, तपाईँहरूलाई चाहिँ हजुरको पुरानो घर कहाँ भन्नुभयो सर?
मेरो पुरानो घर त उता झापा हो।
झापा है। जस्तो सरकारले झापामै केही व्यवस्था गरिदिन्छु भन्यो भने जान तयार हुनुहुन्छ कि होइन, काठमाडौँमै केही व्यवस्था गरिदियोस् भन्ने के चाहना छ तपाईँहरूको? हजुर।
हामीले त्यहाँ पनि केही गरेर खान सकिन्छ। अब सपोज त्यहाँ पनि नसकेर केही हो भने चाहिँ काठमाडौँमा धेरै मान्छेहरू काठमाडौँ आउने आवश्यकता किन भन्दा तपाईँ हामी सबैलाई अवगतै छ, किनकि रोजगारी पनि रोजगारी होइन, रोजगारी, स्वास्थ्य, शिक्षा होइन, विभिन्न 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 चिजको चाहिँ नि अपर्च्युनिटी हामीले यहाँ काठमाडौँमा पाउँछु भनेर नि हरेकमा यहाँ पाउँछ भनेर प्राथमिकता मान्छेले यहीँनिर नै पाउँछ भनेर त यहाँ आउँछ नि काठमाडौँ।
ओहो, बसौँ न सर, किन हतार हो, बोलौँ न यहाँ के के देख्नुभयो? सक्यो, प्राथमिकता चाहिँ यहाँ हो। ए
र हरेक क्षेत्रबाट मान्छेहरू आएर यहाँ बस्ने कारण त्यही त हो नि होइन।
हो हो, हस्।
भूमिविहीन
ए
व्यक्तिहरू चाहिँ नि यसरी आएर काठमाडौँ जस्तो अब विकसित क्षेत्रमा
तपाईँहरूले सुन्नु न, बस्नु न, फोटो गर्ने न।
आएर केही गर्न चाहन्छन् भनेपछि त उनीहरूले पनि त केही इच्छा आकाङ्क्षा होला नि त।
हो
सबैलाई विकासकै त उन्मुख छ नि होइन र।
हो, हस्, धन्यवाद।
हामीलाई कहिले कहाँ कहिले कहाँ बाख्रा फाटालाई जस्तो लगेर एउटा कोचमा खादिन्छ। हिजो अस्तिसम्म हामीलाई गेस्ट हाउसमा राखेको थियो, अहिले ल्याएर 81 राति 8:30 बजे ल्याएर यहाँ खादिदियो। छौँ
हाम्रो छानबिन गरे नि हुन्छ।
हो,
हामी कस्तो तरिकाले बसेको छौँ,
मेरो त 3 पुस्तासम्म केही नै छैन।
ए छानबिन गर्यो।
सासू ससुराकै नागरिकता थिएन भने कसरी हुन्छ मेरो जग्गा जमिन भन्नु?
ए अघि त्यो नेताहरूले के भने तपाईँहरूले?
नेताहरूसँग म भेटै भएको छैन, म माथि नै छु, तल झरेकै छैन।
हामीले भेटिनौँ।
ए है, जे होस् अब सरकारलाई चाहिँ जे होस् छिटो व्यवस्थापन गरोस्, घाँस बाँस कपास मुख्य कुरो भनेको होइन,
हाम्रो चाहिँ छिटो व्यवस्थापन। हजुर अहिले चाहिँ किनभने हजुर पानी पनि सुविधा छैन यहाँ चाहिँ।
पानी समेत सुविधा भने जस्तो भएन।
अब पानी पनि अरूले दिएर खाइरहेछ। अब सधैँभरि त कति दिनुहुन्छ होला र, सहयोग पनि त एक दिन दुई दिन पो गर्नुहुन्छ त होइन।
हो
यो त सरकारको गर्ने जिम्मेवारी हो नि त, अरूको त होइन नि। अब
होइन, सरकार मानव सेवाले गर्छ, किनभने ऊ आफै सरकारी भवनमा छ होइन, गर्नु परिगयो नि। तपाईँहरूलाई राख्ने भनेको बिल्डिङमा मानव सेवा आश्रम बसेको छ भने उसले नगरेर हुन्छ त होइन, त्यो त गरिदिन्छ।
खोइ त्यो त अब थाहा भएन, भन्नुहुन्छ यहाँ मानवले चाहिँ
त्यो तपाईँहरूलाई हामीले माया दयाले दिएको भनेर उसले भन्नै पाउँदैन, पाउँदैन, किन पाउँछ?
उहाँले
सरकारले गरिदिन्छ नि त, सरकारले खानापिना दिनु पर्यो, उनीहरू आफै सरकारी बिल्डिङमा छन्, अनि हामीले माया दयाले दिएको तपाईँहरूलाई भनेर चाहिँ पातलो दाल खुवाउनु त पाइएन नि त होइन जनतालाई।
त्यस्तै भन्नुभएको छ, यतातिर त्यस्तै सुन्ने छ। अनि दाल चाहिँ एकदमै पातलो हुन्छ।
होइन, यो त हामी यो विषयमा हामी बोलिदिन्छौँ, किनभने उनीहरू आफै आफ्नो बिल्डिङमा छैनन् है, सरकारी बिल्डिङमा छन्, तपाईँहरूलाई भनेर बनाएको बिल्डिङमा छन्, त्यो भएर उनीहरूले पनि खानपिनमा हेला गर्न पाइएन।
हजुर त्यस्तै भन्नुहुन्छ। अनि अब हामी त अब म त पेटको बिमारी छ, अल्सर छ, अहिले पेटमा पनि मलाई त समस्या छ।
हजुर,
अनि हामीलाई त अब ठिकै हुन्छ, ननिलिनेलाई त गाह्रो हुन्छ नि। सरकारले बुढाबुढीलाई औषधि कति धेरै खानुपर्छ, दम छ, अब चिसो कुरा खानु हुँदैन, चिसो खायो भने हजुरलाई थाहा छ दम बढिहाल्छ।
हो हो
अब यहाँ तातो पानीको व्यवस्था छैन, केही छैन।
हो
अब उहाँ त अब आफ्नो जे जस्तो भयो भने हाम्रो त खोलाको छेउमा थियो होइन।
हो।
अब पत्रकारहरूले पनि हाम्रो ओखलढुङ्गा हो,
पुरानो घर कहाँ तपाईँहरूको? कुन गाउँ तपाईँको ओखलढुङ्गा?
हाम्रो फेदीगुट बाँसबोट भन्ने ठाउँ, हाम्रो केही पनि छैन।
केही छैन त्यहाँ तपाईँहरूको अहिले?
म त सानैदेखि मम्मीहरूले यतै ल्याउनु भएको, अनि म एकचोटि नाइत्र बनाउन जाँदाखेरि चाहिँ जिल्लामा गएको थिएँ।
ए ए
त्यस्तो अब सानैदेखि यतै लिएर अनि यतै अब पुगेन भन्नुहुन्थ्यो।
अब सरकारले नि, तपाईँ जस्तो एउटा युवा हुनुहुन्छ, शिक्षित युवा हुनुहुन्छ यो बस्तीको, मलाई के भनिदिनुहोस् भने तपाईँको पुरानो घर अथवा आफ्नो थाकथलो ओखलढुङ्गा रहेछ,
हजुर हजुर
हामीले कतै जाने बाटो कहीँ देखेको छैनौँ, हामी कति बिजोग छौँ। हामीलाई खाना पनि राम्रो छैन, हामीलाई खानासाना सबै सरकारले दिन्छ भनेर हामीलाई ल्यायो यहाँ।
होटलमा खाना राम्रो थियो भन्थ्यो त होइन?
होटेलमा खाँदाखेरि हामीलाई त्यस्तो नराम्रो भन्नु हामी सक्दिनौँ। हामीले सकेसम्म हामीले राम्रै खाएको थियौँ। अहिले यहाँ सबै बिरामीलाई दिने खाना खाइरहेछौँ हामीले। अब त्यो भनेको राम्रो छैन। उनीहरूले पनि हामीलाई के भन्छ भनेदेखि कुरा बुझ्दै जाँदाखेरि हामीले तपाईँहरूको दया मायाले मात्रै हामीले दिएको हो, हामीले सरकारले हामीलाई दिए भनेको छैन, हामीले माया लागेर मात्रै तपाईँहरूको बिजोग देखेर मात्रै दिएको हो भनिरहेछ त्यहाँबाट पनि। अब त्यहाँबाट नदिने बित्तिकै हामीले एक मुठी खानु पनि हामी पाउँदैनौँ।
ए हो, सरकारले दिन्छ है।
सरकारले दिन्छौँ भनेर हामीलाई यहाँसम्म ल्यायो, तर अहिलेसम्म हामीलाई सरकारले गरेको रहेनछ भन्ने हामी भर्खर बुझ्दैछौँ।
पानी पनि दिएको छैन।
हो।
हामीले कति गयौँ, हामीलाई राम्रो खाना छैन भन्दाखेरि अब त्यहाँ खानुलाई पनि हामीलाई 1 घन्टा 2 घन्टा मात्रै टाइम दिन्छ। उनीहरूले मायाले दिएको भनेर भन्छ हामीलाई खाना, हामीलाई सरकारले दिएको होइन। उनीहरूले हामीले आश्रमबाट हामीलाई तपाईँहरूलाई यस्तो बिजोग भएको कारणले गर्दाखेरि हामीले मायाले दिएको खाना भनेर भनिरहेको छौँ। उहाँबाट दिनु बित्तिकै त हामी त बिचली भयौँ। हाम्रो न केही छ पकाएर खाने जिनिस, न केही छ, केही ल्याउनु पाएको छैन। बाख्रा पाठा जस्तो लगेर सरकारलाई हामीलाई छिटोभन्दा छिटो हामीलाई व्यवस्था गरिदियोस्।
के भन्नुहुन्छ तपाईँ सरकारलाई, के भन्नुहुन्छ त?
खोलाको छेउमा भए पनि। अनि पत्रकारहरूले पनि भिडियो खिच्दाखेरि ठुलो ठुलो घरहरू खिच्नुहुन्छ, अनि जब सानो सानो झुपडीहरू चाहिँ खिच्नुहुन्न होइन। त्यस्तो त्यस्तो पनि न्युजहरू मैले देखिरहेको थिएँ। अनि त्यहाँ ठुलो ठुलो घरको त छुट्टै समस्या होला, तर त्यो सानो सानो घरको त छुट्टै समस्या हुन्छ नि त, त्यो पनि न्युजहरूमा ल्याउनु पर्ने हो।
हो,
अनि हामी चाहिँ सरकारलाई भन्न चाहन्छौँ, हामीले त धेरै वर्ष पनि मम्मी बुवाले त पहिला अरू नै नेताहरूलाई हाल्नुहुन्थ्यो भोट पनि, अनि यसपालि पनि अहिले यति धेरै
अब यस्तो नि त म्याम, 1000 माइलको बाटो एक पाइलाबाट सुरु हुन्छ भने जस्तो सरकारले अहिले सुरुवात गरेको छ, तपाईँहरूलाई अन्त्य यो होइन, अब व्यवस्थापन गर्छु भनेको छ, आशा त बाँकी होला नि।
आशा पनि कस्तो, आशा पनि कसरी गरौँ कि त्यस्तो कमसेकम 15 दिन 20 दिन सामान झिक्न दिएको भए पनि आज कति दुःख गरेर जोडेको हुन्छ नि त। हजुरहरू भन्नुहोस् न, हामीले पनि त अब हुनेले त आफ्नो बाउ बाजेको हुन्छ, पुर्खाउलीबाट धन सम्पत्ति हुन्छ, हामीसँग भनेको त आफूले मिहिनेत गरेर खाइ नखाइ भए पनि सामान जोडेको हुन्छ नि त। त्यो सामान हामीले त अलिकति सामानको पनि माया लाग्छ नि त होइन? त्यो सामानहरू पनि त्यस्तो भयो भने
नेताहरूसँग हामीले भेट भएन, झलक्क देख्यौँ होइन। हाम्रो भदैनले भन पनि तपाईँहरू त कर्मचारीहरू हुनुहुन्छ होला जस्तो लाग्यो भनेर भन्दाखेरि उहाँले भन्नु तपाईँहरू जस्तै सुकुम्बासी हो, हामी माथि नै आउँछौँ भन्नुभयो। आउनु चाहिँ भएन है, तल तलै भएर तल चाहिँ आउनुभयो होला, कोठा कोठामा माथि त चढ्नुभएको थियो, यहाँसम्म चाहिँ आउनु भएन, चार तला माथिसम्म चाहिँ आउनु भएन, भएकै कुरा गर्नुपर्छ।
ए आउनु भएन है। जे होस् तपाईँहरूलाई दुःख पर्दा बोलिदिने खासै कोही छैन।
कोही छैन, कोही छैन हाम्रो लागि। ऊ बरु बाहिर बाहिर यो छिमेकीहरूले 10-15 हजार हामीलाई पानी झारिदिए, त्यही खाँदैछौँ बाँडेर। अब किनौँ भने किन्नु जाऊँ भने हाम्रो साथमा पैसा छैन, हामी दिनभरि अर्काको पनि गरेर ल्यायो, बेलुका खाने मान्छेसँग हामीसँग पैसा छैन।
यहाँको बासिन्दाहरूले
यति दिन 15 दिन भइसकिसक्यो बाहिरको बाहिरै बसेको।
ए सरकारले अस्ति ल्यायो तपाईँहरूलाई, अस्तिको दिन राति?
हाम्रो सरसामान पनि हामी हजुर राति 8:30 बजे ल्याएँ हिजो होइन अस्ति।
त्यसपछि को को आयो? सरकारका मान्छे आयो होला नि?
सरकारको मान्छे अब खै को आयो भन्नु र, होटलमा हुँदाखेरि सबैको मान्छे पछिको नाम टिप्यो, लु यसरी जानुपर्छ भन, झोला झोलामा प्याक गरेर सामान भन, प्याक गरेर बस्यौँ, गाडी
कोही आएन।
को को थिए?
ल्यायो,
पुलिसहरू थिए?
पुलिसहरूले गाडी चढाएर उनीहरू गए आधी बाटोदेखि होइन।
पुलिसहरूले नै आयो।
त्यहाँपछि चाहिँ यहाँ आयौँ, यहाँ आएपछि यहाँको पालेले हामीहरूलाई होइन रुममा राखिदियो हो।
ए
एकल महिला महिला एक ठाउँ, कोही ठाउँ त 3-4 घरको परिवारै छिराइदिएछ होइन, त्यसरी राखिदियो।
हामीलाई त्यही हो, हामीलाई केही चाहिएको होइन, हामीलाई यस्तो मल पनि हामीलाई चाहिएन, हामीलाई झुप्रै भए पनि हामीलाई पुग्छ। सरकारले चाँडोभन्दा चाँडो छानबिन गरेर हामीलाई दियोस्, यस्तो बिजोक नपारोस्, हामीलाई मर्ने स्थिति भइसक्यो हामी। किनभनेदेखि अब बिरामी जस्तोको भात खाएर कता के कता के बुढोको उहाँ लडेर हात भाँचेर मैले अहिलेसम्म दबाई गर्नु पाएको छुइनँ।
ए ल हस्, धन्यवाद। जे होस् कमसेकम सरकारले के चाहिँ सक्थ्यो भने को वास्तविक सुकुम्बासी हो अथवा को होइन भन्ने चिज बरु 5 महिना लाएर भए पनि छानबिन गरेर अर्को वर्ष डोजर चलाए नि हुन्थ्यो होइन?
छानबिन गरेर। हजुर होइन, उहाँले चलाउनु भएको डोजर चलाएको राम्रो थियो होइन, हामी नाइ भन्दैन थियौँ। हामी त्यसरी एकैचोटि आयो नि त डोजर, हामी त मान्छे त जान्छ नि त, मर्छ, कसैलाई त हार्ट एट्याकै हुन्छ क्या त्यतिखेर। अनि अचानक शुक्रबार बेलुका माइक गर्नुभयो, शनिबार त आइहाल्यो भन्नु, त्यहाँदेखि त पानी पनि खान हरायो, खाना पनि खान हरायो कि अचानक भयो नि त जे पनि।
ए अब यो नागार्जुनको अपार्टमेन्टबाट सरकारलाई के सुझाव छ तपाईँको, के भन्नुहुन्छ, भनाइ के छ?
हाम्रो भनाइ भनेको नै यही नै हो। हाम्रो चाहिँ अब समस्या धेरै छ, बुढाबुढी हुनुहुन्छ, मम्मी बुवा, म आफै पनि बिरामी छु। अनि हामीले चाहिँ छिटो हाम्रो छानबिन गरोस्, अनि त्यही हामीलाई पाइपर्ने ठाउँ होस् होइन, भनिहालेँ हस्पिटल नजिकै होस्। हामीलाई धेरै ठुलो ठुलो यत्रो बिल्डिङ पनि चाहिँदैन, हामी त सानै झुपडीमा बसेको नि त, जे होस् मेरो हाम्रो परिवारलाई पुग्ने सानो कतै केही दियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।